रामकुमारी झाँक्रीज्यूको र सम्माननीय विद्या भण्डारीज्यूको नामसँगै हुन त दुवैजना महिला नेत्री हो, तर दुवैजनाको सँगै नाम लिन पनि उपयुक्त चाहिँ होइन जस्तो मलाई लाग्छ। विद्यादेवी भण्डारी त हिजो सानो बच्चा उमेरदेखि नै एमालेको लागि खटेको, एमालेको काम गरेको व्यक्ति। एमालेलाई आजसम्म कहिले उहाँले नराम्रो भन्नुभएको छैन। एमाले नेतृत्वलाई पनि पब्लिकल्ली काहीँ नराम्रो एड्रेस गर्नु भएको छैन। जो एमालेको अध्यक्ष हुन्छ, जो नेतृत्व तहमा छ, उसलाई पब्लिकली त काहीँ डिफेम गर्नु भएको छैन। रामकुमारी झाँक्रीले त पटक पटक के भन्नुभएको थियो त हाम्रो अध्यक्षज्यूलाई, त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ नि त उहाँले, होइन र? त्यति कुरा बुझिदिएको भए आज स्थिति धेरै राम्रो हुन्थ्यो।
केपी शर्मा ओलीले सत्ताबाट बाहिरिनु पर्दैन थियो, अहिले पनि केपी ओली हाई हुन्थ्यो भन्न खोजेको तपाईँले, होइन त?
निश्चित रूपमा नै अहिले पनि यति शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली भइराख्नुहुन्थ्यो, दुई तिहाई त के हो, लगभग स्पष्ट रूपमा धेरै कुराहरू
नेकपाको दुई तिहाईको सरकार टिकाइराखेका भए त कति हुन्थ्यो होला?
त्यो त पुनः फेरि बन्थ्यो, फेरि नेकपाको दुई तिहाईको सरकार बन्थ्यो, फेरि सम्माननीय केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्थ्यो। अनि अहिले त्यो स्थिति, यस्तो स्थिति आउँदैन थियो।